Oh my goodness. यो नि त दामी दामी। पछाडिको हुनुहुन्छ, देखि नै हाल्नु भएको होला। यो हो नि त। हेलो, नमस्ते, गुड मर्निङ एभ्रिबडी, सबैजनालाई फेरि पनि यो अनुहार लिएर अहिलेसम्म आएको छु। नयाँ ठाउँ, नयाँ भिडियो। फेरि पनि फाइनली म चाहिँ आफ्नो गाउँ गोर्खा आइपुगेको छु। आफ्नो जन्मेको ठाउँ, आफू पढे लेखेर हुर्केको ठाउँ होइन। यहाँको माटै प्यारो लाग्छ, मिठो लाग्छ, सुगन्ध यहाँको होइन। त्यो जस्तो भए पनि धेरै समयपछि, लङ टाइमपछि आउनु पाएको छु, धेरै नै खुसी छु। अनि तपाईँहरूलाई म बिहानै उठेर चाहिँ हाम्रो सनराइज भएको होइन, कस्तो देख्छ यहाँको हिमाल, यहाँबाट देख्ने भ्यूहरू चाहिँ हजुरहरूलाई म देखाउने छु। अहिले मौसम चाहिँ खासै राम्रो छैन नि त वेदर यहाँको। नाउ तपाईँको अलिक धमिलो छ कि, जे जस्तो भयो नि सनराइज भएको चाहिँ राम्रो देख्छ नै है, त्यो देखिन्छ नै भनेर चाहिँ म देखाउन लागिरहेको छु। हेर्ने हो त ल है त, तयार हुनुहुन्छ नि भ्यू हेर्न? ओ वाह, देख्नुभयो देख्नुभयो कस्तो देखिरहेको छ यहाँबाट। हेर्नुहोस्, सनराइज हुँदैछ यहाँबाट होइन। यो हो नि त भ्यू, यहाँबाट हेर्ने भ्यू हेर्नुहोस् होइन। तपाईँको चाहिँ त्यो एरियो डाँडा छ नि, यो अहिले कस्तो धमिलो देखिरहेको होला। यो चाहिँ हाम्रो गोर्खा दरबार छ है, त्यहाँ गोर्खा दरबार हो। अब फाइनली हेर्नुहोस् सनराइज भइसकेको छ। वाह, यो हो नि त। दामी दामी, सकियो, मार्यो मार्यो, दिल खायो। वाह, दुःख पिर सब भुलियो कि अहिलेसम्म कति दुःख थियो के थियो होइन। आउट अफ कन्ट्री गएर जे भयो नि देख्दा आनन्द लाग्छ कि, आनन्द लाग्छ। हेर्नुहोस् त, वाह, यो हो नि त होइन। डाँडामाथि नै आउन लागिसक्यो। म त हेरिरहेँ कि आनन्द लाग्यो कि, हेर्दा आनन्द लाग्छ। वाह, म बसेको गाउँ, मेरो घरबाट देखिने भ्यू है गाइस। यो सनराइज हेर्नलाई मान्छेहरू कति कहाँ कहाँ दुःख गरेर कहाँ कहाँ नगरकोट, बन्दीपुर डाँडा, लाइक तपाईँहरू कहाँ कहाँ पुग्नुहुन्छ नि त। हाम्रो गाउँमा पनि आउनु होला, लिगलिगकोट है, ऐतिहासिक रूपले भरिपूर्ण भएको ठाउँ हो। अहिले तपाईँहरूले भिडियो हेरिरहनु भएको छ भने सम्झेर यो ठाउँको नाम लिएर आउनु होला है, राम्रो छ, घुम्नुपर्छ है। ल हेर्नुहोस्, वाह। म छु यता पछाडिको हुनुहुन्छ, देखि नै हाल्नु भएको होला। यो हो नि त। वाह। अहिले त धेरै नै माथि आइसक्यो है, अहिले धेरै नै माथि आइसक्यो। आम्मा, त्यो ऐँसेलु पाकेको हेर्नु न। वाउ, कस्तो खानु मन लाग्यो यार, जानै सकिँदैन हौ बाटो, लास्टै गाडीको बिचमा छ होइन। म चाहिँ तल हटेको गाउँ छिर्दैछु, अब झर्दैछु अनि छिर्छु म होइन। यहाँ यो हाम्रो मेल, हामीले धान कुट्थ्यो पहिला, माथि हो मेरो घर चाहिँ, माथिबाट आएर यहाँ मेलमा चाहिँ धान कुटेर यहाँबाट लानु पर्थ्यो। म झरिरहेको छु, घाम छ यार, यस्तो मिठो घाम छ गाउँमा त।
बाटो हेर्नुहोस्, यस्तो सिँढी लगाएको बाटो हुन्छ, तर भत्केको छ पुरै। आनन्द लाग्छ गाउँमा, जतिसुकै घाम चर्को भयो नि, जतिसुकै पानी आए पनि होइन, आफ्नो गाउँठाउँ भन्दाखेरि धेरै नै रमाइलो हुन्छ। हेर्नु न ठाउँ, हेर्नु न, वा यो हो नि त शैली होइन, नहिँड्नु नि हिँड्नु हिँड्नु जस्तो लाग्ने सधैँ गएको यार। यहाँ पनि रहेछ ऐँसेलु, ऐँसेलु यहाँ पनि रहेछ ऐँसेलु होइन। खानु त मन थियो, ल हेर्नु ऐँसेलु है, कसम म त टिपेर खान्छु यार एकछिन है, म टिपेर खानु मन लाग्यो होइन। ए ओहो यहाँ हेर्नु त, ए ओ my goodness, यो हो नि त, दामी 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 छ गाइस। ओहो ऐँसेलु थाहा छैन हजुरहरूलाई। आ दामी लाग्यो। आफ्टर लङ टाइम, वान इयरको बादमा गएको वर्ष नि खाएँ खाएन झर्दैछ, तर धेरै पछि खाएको यार। ओहो माथि माथि छ यार, टिप्नै सक्दैन हौ, काँडा हुन्छ नि त्यस्तै डेन्जर आङ्कुसे, यस्तो आङ्कुसे परेको छ, छालै निकालिदिन्छ हौ। ल भयो, अब अहिले भाइहरू गाउँको भाइहरू छन्, तिनीहरू टिप्नु लाउनुपर्छ। जस्तो साथीहरू भेट्न आएको कि तल। यसो गाउँ आएपछि सबैजनालाई भेटघाट गर्नुपर्छ होइन। ल त पछि भेटौँला फेरि। फाइनली म हटे गाउँ छिरिसकेँ। यस्तो यस्तो घर रहेछ अहिले, पुरै चेन्ज। पहिला पहिला त ठुल्ठुलो घर थियो नि त। लो सन्चै हुनुहुन्छ? हिजो आएको। यो हामीले पहिला धान कुट्न ल्याउने मिल हो होइन। हेर्नुहोस् सानो चट्ट परेको, पहिला यस्तै थियो। यो चाहिँ भवन चाहिँ यस्तै नै थियो। एकचोटि रुख ढलेर चाहिँ भत्काएको थियो नि त, अनि यस्तो बनाएको हो। चाबी लगाएको छ भित्र, मैले देखाउँ भने नि हजुरहरूलाई है। अब यस्तै हो, यहाँ लाइनबाट हो यो चाहिँ। पहिला पहिला हाम्रो पालामा भए त डिजलबाट थियो नि त, डिजल हालेर अनि चलाउनु पर्छ नि त। अहिले चाहिँ यो बिजुलीको तार यहाँबाट उताबाट ल्याउनुपर्छ। हेर्नु यस्तो छ। पहिला रोड सोड थिएन नि त, यस्तो यो बनेको थिएन। यहाँ प्रतीक्षालय छ, यो रोड छ अहिले त। पहिला यहाँ सिँढी थियो, हामीले आफैले खनेर सिँढी बनाएको थियौँ कि बाटो बाटोबाट झर्ने। अहिले आहा यहाँ प्रतीक्षालय छ। गाउँमा अलिक सुधार भएको रहेछ, राम्रो छ। म तल पुगेर आएको, तल उताको बाटो गएको थिएँ, त्यही भएर देखाउनु पाएको थिएन। अहिले त्यो बाटो आउँदैछु। अनि यहाँ छ नि त हेर्नुहोस्, यो रोड भयो ल। हामी चाहिँ यो बाटो हिँड्थ्यौँ कि यसरी आफैले खनेर होइन, सिँढी जस्तो बनाएको। सिँढी लाउनु त आउँथेन नि त, अनि यस्तै सिँढी टाइपको टक्क लेभल बनाएर खनेर अनि बाटो बनाउँथ्यो कि पहिला मिलमा आउनुको लागि। उताबाट अर्को बाटो त सिँढीवाला छ, मूल बाटो भन्छ नि त त्यसलाई। अनि यता चाहिँ छैन, यो सर्टकट बाटो, हामी आफैले बनाएको सर्टकट बाटो हो यो। यस्तै छ अब। तर चौतारोमा जान्छु, चिसो हावा खान्छु। साथी भेट्न गएको, साथी नै रहन्छ भने कतै बाहिर कामको लागि गएर घरमा मम्मी बाबा मात्रै हुनुहुन्थ्यो, भेटियो एकछिन गफहरू उक्लेको। गाह्रो गाह्रो। ल है त गाइस, आँपीपल, यहाँबाट आँपीपल सुरु हुन्छ। यो गाविस वडा गाविस के भन्छ, वडा कार्यालय हाम्रो नगरपालिकाको। अनि यहाँ माथि छ स्कुल। हामी पहिला यही बाटो नै हो स्कुल आउने।